हेलो साथीहरू नमस्कार। यो गोलनको युएसबी पेन ड्राइभ लाग्ने रेडियो हो। यसमा युएसबी पेन ड्राइभ लागेर पनि यसलाई बजाउन सकिन्छ र यसको म अनबक्सिङ गर्न गइरहेको छु। म हजुरहरूलाई अब यसलाई खोलेर देखाउँछु र यसको हामीले यो कभरलाई खोल्न गइरहेका छौँ र यसलाई चाहिँ हामी अब खोल्दैछौँ। र हेर्नुहोस्, अब म यसको रेडियोलाई निकाल्दैछु र यसमा एउटा यो यस्तो बेल्ट आउँछ, यसको माथि ह्यान्डल बनाउनेवाला बेल्ट हो र यो चाहिँ हामीले कभरमा चाहिँ बन्द छ। र यो हेर्नुहोस्, यस्तो चाहिँ यो रेडियो हुन्छ। यो चाहिँ हाम्रो ह्यान्डल हो, यसमाथि लगाउन सकिन्छ र यो यसरी चाहिँ यो बन्द गरेको हुन्छ, सेफ्टीको लागि लगाएको हुन्छ यो। र यसको हाम्रो फङ्सनहरू चाहिँ हाम्रो यसमा USB pen drive, FM, AM, S1, short 1, short 2, short 3, short 4, short 5, short 6 सर्टको ब्यान्डहरू 6वटा छ र यसलाई हामीले यो एफएम बजाउने बेला यसमा राख्नु पर्यो र युएसबी पेन ड्राइभ यहाँबाट हाम्रो यो पेन ड्राइभ लगाएर पनि यसलाई सुन्न सकिन्छ। यसरी चाहिँ हामीले यसमा यो पेन ड्राइभ लगाउने र यहाँबाट यो पेन ड्राइभ लगाएर पनि यसमा गानाहरू सुन्न सकिन्छ। र यो हाम्रो जुन फङ्सनहरू छ यो चाहिँ हाम्रो यसको जुन सङहरू छ, गानाहरू छ त्यसको चेन्ज गर्नुको लागि यो बटन छ र यो पज बटन हो। यो हाम्रो रिभर्स, यो फरवर्ड अगाडि पछाडि गर्ने यो लेखेको छ यहाँ। र यसमा चाहिँ एफएम लगाउनुको लागि हामीले यो ब्यान्डलाई एफएममा राख्नुपर्ने हुन्छ र युएसबी पेन ड्राइभ यो चलाउनुको लागि हामीले चाहिँ यसमा तलपट्टि हामीले राख्नुपर्ने हुन्छ र यो हाम्रो अन अफको बटन हो। ल हेर्नुहोस्, यसरी चाहिँ यो भजन सुन्न सकिन्छ यसलाई बजाएर। र यो हाम्रो एफएम लगाएपछि हामीले यसलाई अन गर्ने र अन गरिसकेपछि हाम्रो यस्तो यो रेडियोलाई यो हाम्रो यो ट्युनिङ गर्नेवाला यो सुई चाहिँ हाम्रो तलमाथि भइरहेको छ। यसलाई ट्युनिङ गर्नुको लागि हाम्रो यो नोब हो, ट्युनिङ नोब, यसले स्टेसन चाहिँ हामीले लगाउन सकिन्छ। र यो चाहिँ हाम्रो यसमा ब्याट्री ब्याकअप भएको वाला रेडियो हो यो। यो चाहिँ हामीले यसलाई जुन हाम्रो यसमा सेल नहालेर बिजुलीबाट नचलाएर पनि यो भित्र ब्याट्री हुन्छ, ब्याट्री चार्ज भएर यो हेर्नुहोस् अहिले यस्तै हाम्रो यो हामीले यसलाई अन गरेँ, यसलाई हामीले बिजुलीमा लगाएको छैन र यसमा सेल पनि हालेको छैन र यो चलिरहेको छ। यसमा यो पछाडिबाट चाहिँ यस्तो हाम्रो यो यसलाई चलाउनेवाला लिड हुन्छ, यो पावर लिड, पावर केबल, यो चाहिँ हाम्रो यहाँ हालेर यसलाई बिजुलीमा हालेर चलाउन सकिन्छ। यसरी चाहिँ हामीले यसलाई यहाँबाट हाल्ने र यसलाई बिजुलीमा लगाएर चलाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई चलाउन सकिन्छ। र यसलाई हामीले सेलबाट चलायो भनेपछि दुईटा हाम्रो सेल लाग्छ। यो दुईटा सेल लागेपछि हाम्रो यसलाई सेलबाट पनि चलाउन मिल्छ र यसलाई बिजुलीबाट चलायो भनेपछि यसको भित्र ब्याट्री हुन्छ र यो ब्याट्री चार्ज भएर पनि यो बोल्ने हुन्छ। र यसरी चाहिँ हामीले यसलाई चलाउन सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।